आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 8 अध्यायबाट चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु हितोपदेश 8 अध्यायको 13 पद, जहाँ यसरी लेखिएको छ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। 8 अध्याय हितोपदेश चाहिँ बुद्धिको कुराहरूको चर्चा हामी पाउँछौँ। अनि बुद्धि प्राप्त कसरी गर्ने भन्ने कुराहरू। अनि यदि एउटा मान्छेले बुद्धिको आह्वानलाई सुन्यो भने, अर्थात् हामीलाई चाहिँ बुद्धिले बोलाइराखेको कुरा हामीले महसुस गर्यौँ भने, सुन्यौँ भने, त्यो मान्छेको जीवन कस्तो हुन्छ र कसरी एउटा सही बाटोमा लाग्छ भन्ने कुराहरू यहाँ हामी पाउँछौँ। र मैले थोरै कुराहरू मात्रै गर्छु, किन भन्दाखेरि चाहिँ हजुरहरूले सुनेर त्यो अध्यायलाई पढ्नुहोस् भन्ने पनि म चाहन्छु। जब यो भित्र पढिन्छ त्यो कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि सोलोमनले वर्णन गर्छ यहाँनिर कि बुद्धिको एउटा कुराहरूको बारेमा। अनि हामीले हिजो पनि चर्चा गरिराखेको कुराहरू, एउटा बुद्धिको आह्वान सुन्ने मान्छे चाहिँ हर दुष्ट कुराहरूबाट बाँच्छ, अलग रहन्छ, व्यभिचार जस्तो कुराहरूबाट ऊ बाँच्नु सक्छ भन्ने कुराहरू। त्यसै कारण यहाँ 13 पदमा उसले भन्छ, परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। यदि एउटा मान्छेले परमप्रभुको भय मान्छ भने, परमप्रभुको डर मान्छ भने, उसले दुष्टतालाई घृणा गर्छ। जुन कुरा परमेश्वरको दृष्टिमा घृणित छ, जुन कुरा परमेश्वरले मन पराउनुहुन्न, त्यो कुरा चाहिँ त्यो कुराबाट ऊ बाँच्छ। अनि परमेश्वरको भय मान्ने मान्छे यहाँनिर भन्छ, किनभने परमेश्वरले चाहिँ अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू घृणा गर्नुहुन्छ। एउटा बुद्धिमानी मान्छे चाहिँ यो सबै कुराहरूबाट पनि ऊ बाँच्छ, सुरक्षित रहन्छ। अनि त्यसपछि चाहिँ हामी के देख्छौँ भने, परमेश्वरको भय मान्ने मान्छे अभिमानी, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरूबाट ऊ अलग रहन्छ। अनि परमेश्वरको वचनले अझै के भन्छ भने 14 पदमा, सरसल्लाह र उचित फैसला मबाटै हुन्छ, मसँग समशक्ति र सामर्थ्य छ। हामी परमेश्वरको वचन जति पढ्छौँ, सुन्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ अनि परमेश्वरको भय मान्छौँ, हामी परमेश्वरबाट नै त्यो समशक्ति हामी प्राप्त गर्छौँ। अनि किनभने परमेश्वरबाट चाहिँ सही सल्लाह आउँछ। अनि त्यो सही सल्लाह दिनु आज नयाँ करारमा उहाँले आफ्नो प्रतिज्ञा अनुसार पवित्र आत्मा हामीलाई दिनुभएको छ र पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ अनि सही बाटोमा डोर्याउनुहुन्छ। यसकारण हामी प्रभुको भय मान्नु अति नै जरुरी छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। हामी सधैँ तपाईँको भय मान्न सहायता र अनुग्रह गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।